हेमन्तजी नमस्ते, हार्दिक स्वागत छ हुलाक सञ्चारमा।
धन्यवाद, नमस्कार।
अब काठमाडौँमा एमालेको महाधिवेशन लागिरहेको छ। जेनजी आन्दोलनबाट लखेटिएका केपी शर्मा ओली फेरि नेकपा एमालेको अध्यक्ष बन्ने लाइनमा हुनुहुन्छ। अब लोकतन्त्रमा, डेमोक्रेसीमा पोलिटिकल पार्टी भनेको जनताका प्रतिनिधित्व गर्ने संस्थाहरू हुन्। जनताले दुत्कारेर पठाएको त्यो ओली फेरि एमालेको पुनरागमन यदि भयो भने के हुन्छ हेमन्तजी?
अब पहिलो कुरो त नेकपा एमाले जुन मिति अगावै हैन महाधिवेशन आयोजना गर्यो र महाधिवेशनको उद्घाटन समारोहदेखि अहिले तपाईँ हामी अन्तर्वार्ता गर्दै गर्दाको समयसम्म हेर्ने हो भने दुईवटा धार एमालेमा प्रष्टसँग देखियो। एउटा धार ब्याकमा विद्या भण्डारीले नेतृत्व गरेको तर फ्रन्टमा ईश्वर पोखरेल देखिएको, अर्को फ्रन्टमा पनि चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओली नै देखिएको हैन। दुईवटा धार नेकपा एमालेमा विभाजित भयो। पहिला विद्या भण्डारी र केपी शर्मा ओलीलाई राजनीतिक हिसाबले के भनिन्थ्यो भन्दा उहाँहरू एउटै गुटको र कहिले पनि उहाँहरू छुटिनुहुन्न, उहाँहरूको त्यो राजनीतिक केमिस्ट्री त्यो ढङ्गको छ भनेर बुझिन्थ्यो। जति बेला झलनाथ खनालको छुट्टै गुट, माधव नेपालको छुट्टै गुट हैन, वामदेव गौतमको छुट्टै गुटहरू थियो। अब ऊ तिनैजना पार्टीबाट चाहिँ तपाईँको चाहिँ निष्कासित अथवा त्यो ढङ्गले हैन अर्कै पार्टीमा गइसके पछाडि फेरि पनि नेकपा एमालेभित्र गुट देखियो, जुन त्यो नेकपा एमालेको निमित्त पनि त्यो राम्रो होइन र जनताले हेर्दा पनि हैन चाहिँ तपाईँको चाहिँ त्यो सही चिज होइन, तर त्यो देखियो, देखिएको कुरालाई नकार्न सकिएन हैन।
हो।
त्यस कारणले गर्दाखेरि अब तपाईँले जेनजी विद्रोहबाट लखेटिएको केपी शर्मा ओली फेरि ब्याक टु मङ्गलमानको शैलीमा हैन फेरि विधानले नचिनेको विधानै संशोधन गरेर, विधानले त दुई कार्यकाल भन्छ नि त पार्टीको अध्यक्ष हैन, त्यसमाथि 70 वर्षको उमेर हद छ हैन, त्यो सबै कुरालाई चाहिँ उहाँले तोड्दै तोड्दै, त्यति मात्र होइन पछिल्लो समयमा त अस्ति भदौको गोदावरीको विधान महाधिवेशनको निर्णय पनि तोडेर भनौँ न उल्टाएर हैन हो।
हो, हो, थियो। हो, हो, 2 महिना अगाडिको कुरा।
त्यस कारणले गर्दाखेरि अब यो सब चाहिँ उनले जसरी हुन्छ आफू पार्टीको अध्यक्ष बन्ने र त्यति मात्रै होइन, यो अहिले केपी शर्मा ओली र उनका वरिपरिका के मान्छेको निमित्त बाध्यता पनि छ, बाध्यता पनि छ के बाध्यता के छ भने कि उनले अस्तिको पटक प्रधानमन्त्री हुँदाखेरि त्यो सेड्युलमा केही कामहरू राखेका थिए, त्यो व्यापारी वर्गको थियो हैन, बिचौलियाहरूको काम थियो अथवा पार्टीभित्रका नेताहरूलाई व्यवस्थापन गर्ने कुराहरू थियो, यी यावत कामहरू चाहिँ उनले थाती राखेका थिए।
के बाध्यता छ त्यस्तो?
किन भन्दा 2 वर्षको लागि भनिएको थियो हैन। अनि प्रधानमन्त्रीहरू मन्त्रीहरूले के गर्छन् भन्दा यस्ता ठुला ठुला निर्णय गर्न पर्यो भने अन्तिम अन्तिमको समय कुर्छन् के। हेर्नुहोस्, अब अकस्मात बालुवाटारबाट हेलिकप्टरको पुच्छर समातेर सुपारी टार ब्यारे पुग्नु पर्यो। हेर्नुहोस् है, धन्न
ज्यान जोगियो।
ज्यान जोग्यो र महेश बस्नेतले घाँस बाँसको व्यवस्था गरिदिएर ओली आज तङ्ग्रेरी अवस्थामा पुगे हैन। त्यही हिसाबले भन्दाखेरि अब हजारौँ असहमति होला, तर महेश बस्नेतले एउटा राजनीतिक धर्म चाहिँ निभायो क्या वास्तवमा हैन। ओलीको वरिपरि बसेर सत्ताको फाइदा उठाएर झुसीले डकार चाहिँ तपाईँको डकारनीहरूले पनि केपी ओलीलाई घाँस पनि दिन सकेन, बाँस पनि दिन सकेन नि, आफै भाग्नु पर्यो नि। तर महेश बस्नेतले त भोलिपल्टै चाहिँ तपाईँको गुन्डुबाट हुङ्कार गरे, गर्जिए र चाहिँ सुपारी टार ब्यारेकबाट सिधै हेलिकप्टरबाट गुन्डुमा झारेर हैन केपी शर्मा ओलीलाई घाँसको नि व्यवस्था गरिदिए, बाँसको नि व्यवस्था गरिदिए, कपासको नि व्यवस्था गरिदिए, घाँस बाँस कपास सबैको व्यवस्था गरिदिए।
हो।
त्यो चाहिँ राजनीतिमा यत्तिको हितैषी चाहिँ हुनुपर्छ है। फेरि हेर्नुहोस्, उनको ब्याकका कुराहरू, उनका व्यक्तिगत जीवनका कुराहरूसँग मेरो दर्जनौँ असहमति भए पनि राजनीतिक कुरा मात्रै गरिरहेको छु म अहिले हैन। एउटा अर्को त्यति बेलै के देखियो भन्दा चाहिँ तपाईँको चाहिँ केपी ओली जस्तो साथी र आर्जु राणा जस्तो जीवन साथी चाहिँ कसैको नभइदिए हुन्थ्यो भन्ने त्यति बेलै सबैलाई परेको। किन परेको भन्दा केपी ओलीले पनि बल्लटरेर भाग्दै गर्दाखेरि 4 जना मन्त्रीलाई त्यहीँ छोडेर भागेको, श्रीमान श्रीमती नै झोलीको टुङ्गमा बोकेर चाहिँ तपाईँ एउटा स्वकीय सचिव लिएर भागेको, बिचरा तिनीहरूको बिजोग भएको थिएँ होइन। धन्न आर्मी गाडीले कहाँ कहाँ लगेर व्यवस्थापन गर्यो होइन। अब शेरबहादुर देउवा पनि यो बुढेसकालमा आर्जु राणाकै चाहिँ तपाईँको कारणले गर्दाखेरि झापड मात्रै होइन, त्यो चाहिँ क्रूरतापूर्ण भनौँ न, एउटा चाहिँ वृद्ध उमेरको 82-83 वर्षको मान्छेलाई 2000 सालको हो उनी होइन, 83 लागे अहिले चाहिँ तपाईँको चाहिँ उहाँको रियल जन्मदर्ता अनुसार, नागरिकता अनुसार त 2002 होला होइन।
झापड खानु पर्यो।
त्यस कारणले गर्दाखेरि यो समयमा खुकुरी खाएर 12 टाँका लगाएर हेर्नुहोस् त, एउटा काटिएको शरीर 10-10 घन्टासम्म उपचार नपाएर मध्यरातमा 10 बजे सेनाले घरि झ्याङकुटी पार्दै घरि डुलाउँदै बल्ल बल्ल छाउनी ब्यारेक पुर्याएर उपचार गराएको होइन त। त्यसले गर्दा यो दुईवटा कुरा चाहिँ पछिल्लो समय जेनजीको आन्दोलन पछाडि अहिले मुख्य चाहिँ तपाईँको चाहिँ मान्छेले भन्दै गरेका कुरा के हो भन्दा केपी ओली जस्तो साथी र आर्जु राणा जस्तो जीवनसाथी कसैको पनि नपरोस् भनेको। हेर्नुहोस् है, अब यति हुँदा पनि मेरो व्यक्तित्व भन्नुहुन्छ भने पुस्तान्तरण हुनुपर्छ भन्ने त्यो लाइनको मान्छे हो म। यी पहिलो पुस्ताका नेताहरूलाई पार्टीको महाधिवेशनको अध्यक्षबाट मात्रै होइन, चाहिँ तपाईँको चाहिँ फेरि पनि निर्वाचनमा जाने प्रयास गऱ्यो भने त्यहीँबाट पनि जनताले चाहिँ तपाईँको सबक सिकाउनु पर्छ, जमानत जफत गरेर चाहिँ पठाउनु पर्छ, यिनीहरूको लज्जास्पद हात बनाउनु पर्छ भन्ने लाइनको मान्छे हो म। तर अब मैले भनिहालेँ केपी ओलीको केही बाध्यताहरू छन्, उनले केही कामहरू अधुरा छ, अधुरा कामहरू छन् होइन।
के बाध्यता?
अधुरा कामहरू चाहिँ तपाईँको उनको पालामा जसको जे जे काम गरिदिनु पर्ने थियो त्यो काम पुरा भइसकेका छैन। विभिन्न चाहिँ मामलाहरू सल्टाउन पर्ने छ, त्यो सल्टाउनको निमित्त पनि केपी ओली एमालेको अध्यक्ष मात्र होइन क्या, फेरि एकपल्ट प्रधानमन्त्री हुनपर्ने स्थिति छ उनको बाध्यताले गर्दाखेरि। हेर्नुहोस्, बाध्यताले उनका वरिपरिका मान्छेहरूको जसले उनलाई सहयोग गरिरहेछ नि, सामदाम दण्डभेद होइन, जस्तै अहिलेको एमालेको महाधिवेशन कसले खर्च गर्थ्यो होला त्यो बिस्तार निक्लेला होइन, यत्रो चाहिँ तपाईँको चाहिँ करोडौँको खर्च भएको छ यहाँ, मासु भातको कुरा छ होइन, ब्रेकफास्ट नै चाहिँ तपाईँको चाहिँ त्यही हिसाबको छ, तारे होटल टाइपको छ होइन।
केपी ओलीको बाध्यताले गर्दा
त्यस कारणले गर्दाखेरि त्यो स्टेज हेरौँ हामीले
तपाईँले सम्भावना देख्नुहुन्छ अब केपी शर्मा ओली अब फेरि एकचोटि प्रधानमन्त्री बन्ने सम्भावना तपाईँले देख्नुहुन्छ? अब
होइन, उहाँलाई बाध्यता छ होइन, जसरी पनि हुनपर्ने बाध्यता छ, जसरी पनि ती सबै चिजहरू सल्टाएर बल्ल उहाँ चाहिँ आनन्द ढङ्गले बस्न सक्नुहुन्छ क्या।
छ,
होइन भने अहिले पनि उहाँलाई छटपट्टि छ। हेर्नुहोस्, नयाँ सरकार आएको छ, त्यो चाहिँ काम कारबाही अगाडि बढिरहेको फाइल कहाँ पुग्यो होला, के गर्यो होला होइन, फेरि सुरुवात गर्न पर्ने हो कि होइन। त्यत्र चाहिँ व्यापारीदेखि लिएर विभिन्न बिचौलिया यी सबैलाई पार्टीका वरिपरिका होइन सुन्डमुन्डहरूलाई आश्वासन दिएको छ, ती सबै गर्न पर्ने छ। ब्युरोक्रेसीभित्र पनि चाहिँ तपाईँको ककला कहाँ कहाँ राख्नु पर्ने थियो त्यो राखिदिनु पर्ने भएको थियो होइन। त्यो सबै कुराहरू भएकाले उहाँलाई बाध्यता छ। तर मेरो विचारमा अब बाँकी समयमा केपी शर्मा ओलीको प्रधानमन्त्री पदमा चाहिँ पूर्णविराम लाग्यो।
अब सम्भावना छैन।
पार्टीको अध्यक्ष चाहिँ म उहाँ नै हुने देख्छु, हेर्नुहोस् होइन, बन्नु हुने परिस्थिति सिर्जनै भइसक्यो।
म बन्नु नि भयो।
यदि केपी शर्मा ओली पार्टीको अध्यक्ष नबन्ने परिस्थिति भयो भने नि नेकपा एमालेको महाधिवेशन स्थगित हुन्छ। त्यति मात्रै होइन, यहाँ कतिपय नेताहरूको भाग्रे भाग परिस्थिति हुन्छ। हेर्नुहोस्, त्यो शैलीको नेता हो नि त केपी शर्मा ओली भनेको त।
के गुन्डा परिचालन गर्नुहुन्छ उहाँले?
हेर्नुहोस् होइन, अब त्यो तपाईँले भनेको त्यही शब्द त म भन्दिनँ होइन।
बल प्रयोग गर्नुहुन्छ?
मान्छेले चाहिँ तपाईँको चाहिँ अब साह्रै रुखो बोलेर होइन चिडोनी काम त नगरौँ, तर उहाँले जति बेला यो राष्ट्रिय युवा सङ्घ भन्ने त्यति बेला चाहिँ युवा सङ्घ गठन गर्नुभयो नि, त्यो गठन गर्नुको पृष्ठभूमि पनि त्यति बेला महाधिवेशन जित्नको लागि थियो। हेर्नुहोस् है, त्यो चाहिँ पहिलोचोटि अध्यक्ष हुने बेलामा उहाँले त्यो ढङ्गले गर्नुभएको हो। अब अहिले पनि उहाँले युथ भोलिन्टियर फोर्स के के भनेर गठन गर्नुभएको छ। हेर्नुहोस्, त्यसको मकसद हेर्नुहोस्। र अहिले युथ भोलिन्टियर फोर्सका के चाहिँ युवा पुस्ताहरू त्यहाँ भिरकुनी मण्डपमा खटिएको, अस्ति सल्लाहगारीमा आज हिजो आज भिरकुनी मण्डपमा खटिएको हेर्नुहोस् होइन। त्यस पछाडि केन्द्रीय कमिटीको बैठक डाकेर ती ठाउँको ठाउँ निर्णय उल्टाएका कुराहरू हेर्नुहोस् होइन। पार्टी कार्यालयमा होइन, ती वरिपरि चाहिँ तपाईँको चाहिँ आफ्ना चाहिँ केटाहरू राखेर भित्र बसेर निर्णय उल्टाइएको छ हेर्नुहोस् होइन। कतिपयलाई अब त्यो रातारात बोलाएर चाहिँ तपाईँको चाहिँ अब पददेखि लिएर टिकटदेखि लिएर विभिन्न आश्वासन दिएको छ होइन। अब कति ठाउँमा अब चाहिँ पैसाले नै काम गरे हुनसक्छ होइन। यति नै बेला हो नि त, महाधिवेशनै हो नि पैसा खर्च हुने, यहाँ त चाहिँ तपाईँको चाहिँ बोराका बोरा पैसा खर्च हुन्छ नि, यहाँ दिनरात सुतेको छैन नि नेताहरू अहिले होइन। त्यस कारणले गर्दाखेरि अब उहाँ अब अध्यक्ष चाहिँ हुने सम्भावना प्रबल देखियो। तर मान्छेहरू अहिले पनि के भनिरहेछन् भन्दा अब 25% जति रिजर्भ भोट छ भनिरहेछन्, जो बोल्न सकेका छैनन्। ईश्वर पोखरेलको पक्षबाट खुलेर बोल्न पनि सकेका छैनन्, केपी ओलीको पक्षबाट ठ्याक्कै खुलेर बोल्न पनि सकेका छैनन्। ईश्वर पोखरेलसँग खुलौँ, ओलीले फेरि भीमरावल बनाइदिइहाल्छन्। हेर्नुहोस् है, अब ओलीसँग खुलुन् चित्त बुझेको छैन। हेर्नुहोस् है, जेनजी विद्रोहबाट त्यसरी लखटिसके पछाडि फेरि चाहिँ त्यो सम्झी सम्झी बाडुलीको भने जस्तो होइन, त्यो अध्यक्षमै किन आउनु पर्यो क्या भन्ने चाहिँ एमालेकै युवा पुस्तालाई पनि लागेको छ होइन। पहिला जसरी बाहा भनेर लाहो लस्कर लाग्थ्यो नि, तर बालाई पनि बाई बाई गर्ने बेला भयो भनेर अहिले त देखेर आयो नि त्यो युवाहरू पनि होइन। जस्तै नवीना लामाहरू आए, योगेश भट्टराईहरू आए होइन, चाहिँ तपाईँको चाहिँ युवराज गेवालीहरू, अष्टलक्ष्मी शाक्यहरू, सुरेन्द्र पाण्डेहरू होइन, गोकर्ण विष्टहरू, कृष्ण गोपालै श्रेष्ठ भन्नु न।
हो।
केपी ओली केपी ओली भनेको फुटबलको पेले हो, पेलेलाई कसले सक्छ भनेर त्यो युनिभर्सिटीको शिक्षा मन्त्री हुँदा युनिभर्सिटीको कार्यक्रममा गएको राजनीतिक कुरा गरेर आएको उनले, हेर्नुहोस् होइन, युनिभर्सिटीको कार्यक्रममा दीक्षान्त समारोहमा जाँदाखेरि हेर्नुहोस्, त्यस्तो मान्छेले समेत केपी शर्मा ओलीलाई छोडेर होइन चाहिँ तपाईँ उहाँलाई धोका भयो, राजनीतिक हिसाबले धोका भयो भनेर उनले छोडे।
त्यस्तो भन्ने मान्छेले छोड्नु भयो आज।
त्यति मात्र होइन, अहिले पनि प्रदीप गेवाली महाधिवेशन स्थलबाट चाहिँ फन्केर अहिले शङ्खमूलको निवासमा आएर चाहिँ तपाईँको चाहिँ मोबाइल अफ गरेर बस्नु भएको छ भन्ने छ। उहाँलाई महासचिव चाहिने जसरी पनि, अब फकाउनलाई केपी शर्मा ओलीले विष्णु पौडेल सहितका नेताहरू पठाएछन् घरमा भन्ने छ। अरू नेताहरूले पनि अब चाहिँ तपाईँको चाहिँ अर्को किता ईश्वर पोखरेलको कितातिर गएर चाहिँ तपाईँ बार्गेनिङ गर्ने गइरहेछन्, किन ईश्वर पोखरेलले पनि यसपालि अलिकति बुद्धि लगाएर 3-4 पदहरू बाँकी राखेका छन्।
हो हो।
हेर्नुहोस् है, केपी शर्मा ओलीलाई त्यो मिलाउनै धाउधाउ परेको छ, ईश्वर पोखरेल समूहले पदै बाँकी राखेको छ, आउने भए ल है टाउँछ। हेर्नुहोस् होइन, त्यो रातो कार्पेट ओछ्याएको छ के ईश्वर पोखरेल समूहले। तर म के देख्छु भन्दा अब त्यो जनलहर पार्टी कार्यकर्ताको होइन र चाहिँ तपाईँको चाहिँ जुन उत्साह हुन्थ्यो नि, योभन्दा अघिल्लो महाधिवेशन जो नारायणी तीरमा भयो नि, उद्घाटन समारोह नारायणी तीरमा भयो, नारायणीको पुलै भाँचिने गरी त्यस्तो चाहिँ तपाईँ मान्छे होइन, चाहिँ उता नवलपरासी समेत अस्तव्यस्त जाम भएको थियो, नारायणीको तिर पुरै भरिएको थियो होइन, त्यहाँ चाहिँ लाखौँ आएको थियो मान्छे त्यति बेला।
हो।
तर त्यसको तुलनामा सल्लाहघारीको कार्यक्रममा एआईको फोटो प्रयोग गर्ने ठाउँमा एमाले पुग्यो। वास्तविक फोटो देखाउँदाखेरि लाज हुने भइसके पछाडि एआईको सहारा लिने ठाउँमा पुग्यो। हेर्नुहोस् त एमाले, मलाई यो चाहिँ एमालेको यो दुर्दशा हो भन्ने लाग्छ क्या।
एमाले
हेर्नुहोस्,
अलिकति यो अब निर्वाचन मार्फत केपी शर्मा ओली एमालेको अध्यक्षमा पुनरागमन हुने सम्भावना त लगभग तपाईँ र म दुवैजना सहमतै भइयो। यसपछिको परिस्थिति चाहिँ के हुन्छ, एमाले के हुन्छ भन्ने अलिकति कुराकानी गरौँ। केपी शर्मा ओलीले जसरी मुठीमा पार्टी राख्न सफल हुनुभएर अध्यक्ष अब उहाँ हुँदै हुनुहुन्छ, त्यसै गरेर जनतालाई राख्न सक्ने स्थिति, आम निर्वाचनमा मतदातालाई त्यसै गरी कब्जामा राख्ने स्थिति केपी शर्मा ओलीको त अहिले तत्काल त देखिएको छैन। के होला अब बाँकी केपी शर्मा ओलीको हातमा एमालेको भविष्य आगामी दिन?
अब हेर्नुहोस्, यसमा चाहिँ अब नेकपा एमालेका त्यसमाथि पनि ओलीका भक्तहरूलाई यो दुःख लाग्न सक्छ, अप्रिय लाग्न सक्छ, तर कतिपय निर्णयहरू चाहिँ ठिक समयमा ठिक निर्णय गर्न सकिएन भने त्यसले दीर्घकालसम्म हान्छ, पार्टी तहस नहस हुन्छ के। हेर्नुहोस् है, कार्यकर्ता शिला खोलेर पनि नपाउने अनि जनता अथवा मतदाता पनि शिला खोजेर नपाउने परिस्थिति पनि हुन सक्छ।
अब एमाले तहस नहसको स्थिति बिन्दुमा आइपुगेको छ एमाले।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा यति बेला एमालेका नेता कार्यकर्ता जनहरूले नेतृत्व परिवर्तन गर्न सकेको भए उसले कमसेकम फेरि पनि मूल जरो गाड्ने ठाउँ बाँकी रहन्थ्यो। हामीले कमसेकम नेतृत्व परिवर्तन गरेर सचेर त आयौँ नि, एक हदसम्म हामी सच्यौँ क्या भन्ने हुन्थ्यो। तर अब फेरि त्यही अनुहार होइन, शेरबहादुर केपी शर्मा ओली प्रचण्ड जे भन्यो नि त्यही बासी अनुहार न हो होइन, बासी अनुहार हो क्या।
केपी ओलीको
फ्रेस अनुहार चाहेको छ नि त अहिले त। त्यो बासी अनुहार चाहिँ नेपाली जनताले अहिले रुचाएको छैन। त्यो हुँदाखेरि म के देख्छु भन्दा धेरै नेताहरूको आगामी निर्वाचनमा जमानत जफत हुने म देख्छु एमालेका नेताहरूको हो।
एमालेका नेताहरू केपी ओलीको कारण
अब उनले जितिहाल्छन्, जितिसकेपछि टिकट बाँड्ने उनले गुन्डुमा बसेर हो। हेर्नुहोस्, जिल्ला जिल्लाकोलाई गुन्डु बोलाउने, गुन्डुमा बसेर चाहिँ तपाईँको चाहिँ जसले आफूलाई सहयोग गरेको थियो उसलाई टिकट बाँड्ने हो। अब त्यस पछाडि ब्यानरमा केपी शर्मा ओलीको फोटो लिएर भोट माग्न गयो भने मान्छेले फोटोमा चाहिँ त्यो फोटोमा भोट हाल्छन् कि त्यो मतदातालाई चाहिँ तपाईँको जो उम्मेदवार छ उसलाई चाहिँ तपाईँको चाहिँ लखट्छन्, त्यो चाहिँ धेरै टाढा छैन। हेर्नुहोस्, त्यस कारण म त्यो देख्छु।
त्यो सम्भावना छ।
अहिले केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर यी सबैको अनुहार देखाएर मत माग्न जाने हो भने जनताले मत दिँदैनन्, होइन? जनताले चाहिँ अब यसपालि झापड हान्छन्। हेर्नुहोस् है, म त्यो देख्छु। त्यस कारणले गर्दाखेरि अब उहाँहरूको तत्कालीन उद्देश्य त पुरा होला, फेरि पनि केपी ओलीलाई बा भन्ने, अध्यक्ष भन्ने, तर दीर्घकालमा चाहिँ एमाले नै सकिने स्थितिमा चाहिँ पुग्छ हो, पुरानो नेतृत्वको कारणले गर्दा।
केपी ओलीकै कारण। विगतमा भीम रावल जसरी बाहिरिनु पर्ने स्थिति आयो, घनश्याम भूषालहरू जसरी बाहिरिनु पर्ने परिस्थिति आयो महाधिवेशनमा केपी ओलीसँग प्रतिस्पर्धा गरेकै कारण, यो पटक ईश्वर पोखरेलहरू, योगेश भट्टराईहरू, गोकर्ण विष्टहरू चाहिँ के त्यहाँ बस्न सक्ने वातावरण बन्ने तपाईँले सम्भावना देख्नुहुन्छ? केपी ओलीले केपी ओलीसँग निर्वाचन हारेर आइसकेपछि केपी ओलीलाई स्वीकार्ने, ईश्वर पोखरेललाई स्वीकार्ने, समकक्षी नेता हो भनेर भन्ने, योगेश भट्टराईलाई स्वीकार्ने, गोकर्ण विष्टहरूलाई स्वीकार्ने केपी ओली र केपी ओलीको वरिपरि रहेका नेताहरूको त्यो खालको कल्चर हो।
हेर्नुहोस्, कल्चर होइन, होइन, केपी ओलीको वास्तवमै कोखामा दाँत छ। हेर्नुहोस् है, उनले, मैले कतै चाहिँ एउटा अन्तर्वार्तामा सुन्दै थिएँ होइन, 24 वर्ष पछाडि गृहमन्त्री हुँदाखेरि उनलाई कहीँ कतै एकजना कर्मचारीले होइन चाहिँ असहयोग गरेको अथवा केही यस्तो चाहिँ रुखो शब्द बोलेको कारणले गर्दा 24 वर्ष पछाडि गृहमन्त्री भइसके पछाडि त्यो मान्छे कहाँ छ भनेर खोजिकन चाहिँ त्यो मान्छेलाई चाहिँ तपाईँको चाहिँ विकट कर्णालीको नि चाहिँ तपाईँ दूर दराजमा सरुवा गरिदिएको रे बिचरा त्यो चाहिँ
एकजना कर्मचारीले।
नासुलाई बिचरो त्यो गरिबलाई। हेर्नुहोस् है, उनी त्यस्तो रिभेन्ज लिने नेता हो। अब तर भीमरावल र घनश्याम भूषाललाई भित्तामा पुर्याउन जति सजिलो छ नि, ईश्वर पोखरेलहरू चाहिँ एउटा टिमै बनाएको कारणले गर्दा त्यति सजिलो छैन, किनभने यहाँ त टिम छ नि त होइन। ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई होइन लगायतका जो नेताहरू, गोकर्ण विष्ट लगायतका नेताहरू जो छन् उनीहरूलाई भित्तामा पुर्याउँछु भन्ने कुरामा चाहिँ त्यो म सहज देख्दिनँ। जसरी भीमरावल त व्यक्ति थिए नि त एकजना होइन, उनको पछाडि कोही पनि देखेन होइन, यता घनश्याम भूषालको पनि त्यही देखियो होइन। त्यस कारण तर यहाँ चाहिँ टिम छ, टिम भएको कारणले गर्दाखेरि त्यस्तै पाखै लगाएर होइन हामी मात्रै हालिमुहाली गर्छौँ भन्ने परिस्थिति त नहोला, तर उनले सके जति चाहिँ गर्छन्। केपी ओलीले सके जति चाहिँ पेलानमा चाहिँ तपाईँको चाहिँ त्यो बालुवा पेलेर पनि तेल निकाल्ने मान्छे हो क्या केपी ओली भने।
केपी ओली।
त्यो पेलानमा चाहिँ यिनीहरूलाई राख्छन्।
अनि केपी शर्मा ओलीले देलान त टिकट विपक्षी नेताहरू जोसँग चुनाव लड्नुभयो केपी शर्मा ओली, तिनी र तिनका समूहका नेताहरूलाई केपी शर्मा ओलीले आगामी निर्वाचनमा टिकट दिनुहुन्छ?
अब सौरा महाधिवेशन होइन, त्यहाँ भीमरावल ओलीको प्रतिद्वन्द्वीको रूपमा, प्रतिस्पर्धीको रूपमा उठ्दाखेरि उनले आफ्नो अवधारणा पत्रदेखि लिएर यी कुनै पनि कुरा बाँड्न पनि पाएनन्। बाँड्न खोज्दाखेरि तपाईँ हामीले देखिहाल्यौँ त्यहाँ कुटाकुटको परिस्थिति भयो। भीमरावल प्यानलका चाहिँ तपाईँ युवाहरू चाहिँ तपाईँको चाहिँ कुटाइ खाएर कुन परिस्थिति सिर्जना भयो त्यहाँ हेर्नुहोस्। त्यस पछाडि भोलिपल्टदेखि भीमरावललाई टाढा बनाउँदै टाढा बनाउँदै टाढा बनाउँदै अन्ततोगत पार्टीबाटै निष्कासनमा उहाँ पर्नुभयो हेर्नुहोस्। त्यस कारणले गर्दा विगत हेर्दाखेरि राम्रो छैन। हेर्नुहोस् है, केपी ओलीले प्रतिस्पर्धीलाई चाहिँ लोकतन्त्र हो, प्रतिस्पर्धा हुन्छ होइन, कमसेकम प्रतिस्पर्धा गरेरै आउँदाखेरि किन टिके हुने भन्ने कुरा उनले स्वीकार गर्दैनन् क्या। हेर्नुहोस्, म जो उहाँको छ नि होइन, मै हो, बाँचुन्जेल म यो फेरि हेर्नुहोस्, यो फेरि अन्तिम पटक पनि होइन, हेर्दै जानु होला। अहिले केपी ओलीको ग्याङका केही नेताहरू अर्को पटकलाई मुख पिट्याएका होलान्। बाँचुन्जेल उहाँले ओलीको विकल्प अरू देख्नुहुन्न। उहाँले भनी पनि सक्नु भएको छ नि, बाँचुन्जेल
बाँचुन्जेल केपी शर्मा ओली अध्यक्ष एमालेको
उहाँ बर्मनालमा जाँदा पनि अध्यक्षको पदसहित जाने हो। त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ खरानी भइसकेपछि, बाल्टीले पखालिसकेपछि, पानीले पखालिसकेपछि बल्ल अर्को विकल्प खोज्ने हो। उहाँले भनिसक्नु भएको छ त, अझै 20 वर्ष भने होइन, 74-75को हुनुभयो, अझै 20 वर्ष भनेको कति हो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि 95 100 होइन 96तिर जाने हो।
96।
अर्को भनेको जुङ्गा पनि कालो हुँदै आएछ, कपाल पनि पलाउँदै आएछ भने टोपी खोलेर देखाउनु भयो हेर्नुहोस्। भनिसके पछाडि त उहाँले छोड्ने सम्भावनै छैन के। जसरी गिरिजाप्रसाद कोइरालाले सँगसँगै लय सभापति पद, त्यसै गरी केपी शर्मा ओलीले पनि सँगसँगैले लाने हो। हेर्नु
तर एमाले भित्रको जुन किसिमको महाधिवेशन हुँदैछ त्यसले अर्को एउटा नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड माधवहरूले जसरी त्यहाँ पहिरो जाँदैछ, हामी हेर्दैछौँ, त्यहाँ भूकम्प आउँदैछ भनेर भनिराख्नु भएको छ नि, के सङ्केत गर्छ त्यसो भए? एमालेबाट फेरि फुट भएर अथवा केही नेताहरू, शीर्षस्थ नेताहरू नै नेपाली कम्युनिस्ट पार्टीमा जाने सम्भावना तपाईँले देख्नुहुन्छ?
अहिलेको यो महाधिवेशन नि हिजोको एमालेको महाधिवेशनभन्दा अझै बढी चोटिलो र राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले पनि एउटा होइन चाहिँ तपाईँको उनीहरूले पनि वाच गरिरहेछन् क्या होइन। त्यस कारणले गर्दाखेरि अहिले अन्तर्राष्ट्रिय शक्ति पनि र आन्तरिक रूपमा कम्युनिस्ट नाम गरेका अर्को पार्टी पनि एमाले भित्र ओली नै अध्यक्ष होस् भन्ने त्यो चाहनामा छैन। यति बेला अन्तर्राष्ट्रिय शक्तिले पनि आफूले के के गर्नुपर्छ त्यो सबै गर्छ। हेर्नुहोस्, सबै गरेको छ, गर्छ पनि गरेकै छ। अन्तर्राष्ट्रिय शक्तिहरू पनि दिनरात सुत्या छैनन् अहिले। हेर्नुहोस्, यो चान्चुने नसम्झनुहोस् तपाईँले। हेर्नुहोस् है, अब यति हुँदा पनि ओलीले जितेर आए भने होइन चाहिँ म के देख्छु भन्दा एमालेमा पहिरो गएर अर्को पार्टीमा चाहिँ नेताहरू जाने अथवा चाहिँ तपाईँको चाहिँ भनौँ न अहिले जुन दुई ध्रुव भएको छ, एउटा ध्रुवले नै पार्टी छोडेर हिँड्ने त्यस्तो परिस्थिति चाहिँ म देख्दिनँ। किन भन्दा अहिले जो जो नेताहरू एमालेमा चाहिँ यो तहसम्म वरिष्ठ उपाध्यक्षसम्म आइपुग्नु भएको छ होइन, र हिजोको चाहिँ तपाईँको त्यो अर्धभूमिगत कालदेखिको लगानी छ र त्यस पछाडि पार्टी छोडेर जाँदाखेरि कस्तो परिस्थिति हुन्छ भन्ने कुरा माधव झलनाथ वामदेवलाई हेरेर देखिरहेछन्। उनीहरू त्यो चाहिँ बाटोमा जान्छन् भन्ने मलाई लाग्दैन। तर उनीहरूलाई फेरि यहीँ भित्र जुझ्न पनि सङ्घर्ष चाहिँ गर्नुपर्छ, सजिलो छैन, टिक्न पनि गाह्रो छ, ठ्याक्कै फोरेर चाहिँ प्रचण्डसँग गएर हात मिलाउनु पनि गाह्रो छ।
सजिलो चाहिँ छैन।
उनीहरूले कसरी चाहिँ निर्णय गर्छन् होइन, र महाधिवेशनको रिजल्ट कस्तो आउँछ होइन, अब केन्द्रीय सदस्यमा दुई पक्षको कस्ता कस्ता चाहिँ होइन उम्मेदवार चाहिँ निर्वाचित भएर आउँछन्, अथवा त्यो बाँकी रहेको त्यो 25% रिजर्भ भोटले चमत्कारै पो गर्छ कि, त्यो पनि त हेर्न बाँकी छ होइन। त्यो चमत्कारै पनि त हुनसक्छ कहिले कहिले त,
ईश्वर पोखरेलको नाममा चमत्कारै हुने सम्भावना पनि छ।
त्यो हुन सक्छ, त्यो हुन पनि सक्छ नि, किन 25% रिजर्भ भनिएको छ क्या होइन, त्यो सम्भावनाको कुरा गरेको। त्यस कारणले गर्दाखेरि अब यी कुराहरू छँदैछन् होइन। अब यसका बावजुद पनि ओलीले जितेर आए भने चाहिँ तपाईँको चाहिँ उनले मलाई जहाँसम्म लाग्छ यी जो गुट बनाएर ओली विरुद्ध, ओलीका गुट विरुद्ध चाहिँ तपाईँको चाहिँ निर्वाचनमा होमिन्छन्, उनीहरूलाई चाहिँ ह्याकुलाले पेलेर, हेर्नुहोस् कहिले उठ्न नसक्ने गरी ह्याकुलाले पेलेर चाहिँ तपाईँको चाहिँ अगाडि बढ्छन्। त्यो धङधङ्गी र त्यो चाहिँ तपाईँको चाहिँ ओलीको जुन एउटा चाहिँ आफ्नो शैली हो क्या, ओली शैली नै त्यही हो। ओली शैली भनेको के भने विरोधीलाई सिद्ध्याउने। हेर्नुहोस्, विरोधीको कुरा सुन्ने होइन, विरोधीले मेरो विरोध गर्यो तर त्यो विरोध गर्नुको पनि औचित्य होला भनेर त्यसको अध्ययन गर्ने होइन, तर विरोधीलाई सिद्ध्याउने भन्ने छ नि उहाँको हो। त्यसले काम गर्यो भने चाहिँ ओलीले उनका टिमले यिनीहरूलाई ह्याकुलाले पेलेर चाहिँ तपाईँको उम्मेदवारै चाहिँ नबनाएर टिकटै नदिएर होइन त्यो तपाईँको चाहिँ त्यो प्यारालाइज्ड बनाइन्छ क्या, प्यारालाइज्ड। हेर्नुहोस्,
त्यो बन्ने सम्भावना छ।
त्यो बन्ने सम्भावना म देख्छु। अब त्यति बेला प्यारालाइज्ड भएर बस्नुभन्दा होइन विकल्प खोज्न पर्यो हामीले भने चाहिँ त्यति बेला चाहिँ प्रचण्डले अस्ति भनेका पनि छन् 11वटा पार्टी जोडिसक्यो, अब 12 हुन्छ, 12 हेर्दै नहेर्नु होला भनेका छन्।
राम्रो अप्सन हुन सक्छ त्यो।
त्यो भयो भने त्यो प्रचण्डले थप्न पनि सक्छन्।